मैले कुरा नबढाइकन भन्नुपर्दा राष्ट्रिय स्वतन्त्र पार्टी भनी दर्ता गर्ने अधिकार रवि लामिछानेलाई छ, त्यो रवि लामिछाने सहितका 21 जनालाई छ र त्यो कुरालाई आम नेपाली नागरिकहरूले स्वीकार गर्नुपर्छ, यसमा विवाद गर्ने ठाउँ छैन। कुनै पनि व्यक्तिलाई अमुक उद्देश्य राखेर उजुरी दिने अधिकार एक संविधानमै छैन, दोस्रो ऐनमा पनि छैन। हेर्नुहोस्, राजनीतिक पार्टीले हाल्ने हो, आफ्नो नामसँग अर्को नाम जुध्यो है भनेर हाल्नेदेखि बाहेक अरू अधिकार रहँदैन। त्यसैले तिनीहरूको निवेदनमाथि धेरै एड्रेस गरेर त्यहाँ चाहिँ दुनियाँ निर्णय गर्नुपर्ने अवस्था छैन। राजनीतिक पार्टी बाहेक व्यक्तिलाई त्यसरी चाहिँ एउटा राजनीतिक दलको नामैमाथि प्रश्न उठाएर मुद्दा गर्ने अधिकार हुँदैन। रवि लामिछानेले नेपाली नागरिकका लागि, नेपालमा पिल्सिएका महिलाहरूका लागि, उत्पीडनमा परेका व्यक्तिहरूका लागि, भ्रष्टाचारका विरुद्धका लागि, भ्रष्टाचारका श्रव्य दृश्यहरू, स्टिङ अपरेसनदेखिका विभिन्न काम कारबाही तथा नेपाली महिलाहरूलाई विदेशमा बेचेका महिलाहरूलाई रेस्क्यु गर्ने कार्यमा नेपाल सरकारले भन्दा बढी काम गरेको व्यक्ति रवि लामिछाने हो कि होइन भनेर नेपालका यी राजनीतिक पार्टीलाई गएर सोधौँ, यिनीहरू नाजवाफ हुन्छन्। नेपाल देशको आजसम्म जसरी जसले ब्रह्मलुट गरे नि, फेरि पनि ब्रह्मलुट गर्न पाइयोस्।
हजुर हजुर।
कुनै रवि लामिछाने भन्ने व्यक्तिले पार्टी दर्ता गरेर समग्र नेपालीहरू चाहिँ त्यो पार्टीमा मतदान गरे भने हामीहरूले लुट्ने अधिकार समाप्त हुन्छ भन्ने आशयका साथ प्रयोग गरिएका मान्छे मात्रै हुन्। यो शब्द राख्न पाइँदैन भन्नु भनेको दिवा सपना हो। हेर्नुहोस्, कुनै पनि नेपाली शब्दकोशको कुनै पनि शब्द प्रयोग गर्ने अधिकार रवि लामिछानेलाई छैन भन्नु भनेको त्यो निरर्थक कुरा हो। त्यो त लोकतन्त्रको विरुद्ध हुन्छ, यो त चाहिँ विधिको शासन विरुद्ध हुन्छ। आज नेपालका पुराना राजनीतिक पार्टीहरूले देशलाई यसरी चाहिँ ब्रह्मलुट गरेका छन्, यसबाट रोक्नका लागि कदम उठाउन सक्ने अवस्था विद्यमान भयो भने त्यो पार्टीमा लाई साथ र सहयोग उपलब्ध गराउनु भनेको म मात्रै होइन, आम नेपाली नागरिकको दायित्व हो। त्यसले गर्दाखेरि आम नेपाली नागरिकको जीवनस्तर परिवर्तन हुन्छ, यो देशको मुहारमा परिवर्तन हुन्छ भने यी ब्रह्मलुट गर्ने राजनीतिक पार्टीहरूका पछि लागेर, यी चाहिँ फटाहा र भ्रष्टाचारी व्यक्तिहरूका पछाडि लागेर चाहिँ हामी हिँड्नुपर्ने अवस्था छैन र आम नागरिकले पनि ती पार्टीहरूलाई विश्वास गर्नु हुँदैन।
मेरो अनलाइन टिभी। नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा। म विश्व लिम्बू। यहाँले हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ आज हामी के विषयमा कुराकानी गर्दैछौँ भन्ने सन्दर्भमा। र हामीसँग अधिवक्ता यज्ञमणि न्यौपाने हुनुहुन्छ। उहाँसँग खास गरी रवि लामिछानेको पार्टी लिगल्ली जो निर्वाचन आयोगमा अहिले दर्ता प्रक्रियामा रहेको छ त्यसको नामका सन्दर्भमा विभिन्न खालका उजुरीहरू परेका छन्। त्यो नाम राख्न पाइन्छ कि पाइँदैन कानुन त भन्ने सन्दर्भमा पनि कुराकानी गर्नेछौँ। साथसाथै कतिपयले रवि लामिछानेसँग अलिकति उहाँ नजिक रहेको, उहाँको कानुनी सल्लाहकारको रूपमा काम गर्न सक्ने भनी आकलन पनि गरिरहेको सन्दर्भमा पनि उहाँसँग हामी कुराकानी गर्नेछौँ। साथसाथै आजको यो कुराकानीमा अभिनेता पल शाहका सन्दर्भमा पनि केही कुराकानी हुन सक्ने सम्भावना छ। आउनुहोस्, यज्ञमणि सरलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
धेरै लामो समयपछि कुराकानी भयो, सन्चै हुनुहुन्छ?
ठीक छु।
हजुर। अब प्रसङ्ग सुरुमै रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरौँ। यो स्वतन्त्र राख्न पाइँदैन भनेर विभिन्न व्यक्तिहरूले उजुरी दिएका छन्, यसलाई के भन्नुहुन्छ यहाँले? यहाँबाट जाउँ।
नेपाल देशको आजसम्म जसरी जसले ब्रह्मलुट गरे नि, फेरि पनि ब्रह्मलुट गर्न पाइयोस्।
हजुर हजुर।
कुनै रवि लामिछाने भन्ने व्यक्तिले पार्टी दर्ता गरेर समग्र नेपालीहरू चाहिँ त्यो पार्टीमा मतदान गरे भने हामीहरूले लुट्ने अधिकार समाप्त हुन्छ भन्ने आशयका साथ प्रयोग गरिएका मान्छे मात्रै हुन्। यो शब्द राख्न पाइँदैन भन्नु भनेको दिवा सपना हो। हेर्नुहोस्, कुनै पनि नेपाली शब्दकोशको कुनै पनि शब्द प्रयोग गर्ने अधिकार रवि लामिछानेलाई छैन भन्नु भनेको त्यो निरर्थक कुरा हो। त्यो त लोकतन्त्रको विरुद्ध हुन्छ, यो त चाहिँ विधिको शासन विरुद्ध हुन्छ।
र व्यवहारिक रूपमा मान्छेले तर्क गरिरहेका छन् नि, एउटा व्यक्ति कसरी स्वतन्त्र हुन्छ, त्यो पनि 40 वर्षको व्यक्ति भनेर भन्दैछन्। र एउटा पार्टी कसरी स्वतन्त्र हुन्छ जुन पार्टी एउटा वैचारिक हिसाबमा अगाडि बढ्नुपर्ने हुन्छ, एउटा दृष्टिकोण लिएर अगाडि बढ्नुपर्ने हुन्छ, एउटा वादमा अगाडि बढ्नुपर्ने हुन्छ, त्यो कसरी स्वतन्त्र हुन्छ भनेर भनिरहेका छन्। के भन्नुहुन्छ यहाँले?
पहिलो कुरा त यस्तो तर्क गरिन्छ कि यो तर्कका अगाडि म दुई चारवटा उदाहरण दिन्छु तपाईँलाई। नेपालमा विद्यार्थीहरूले सशक्त रूपमा आवाज उठाउने एउटा समय थियो, त्यतिखेर नेपाल विद्यार्थी सङ्गठनको जन्म गरिएको थियो, जसका सिद्धान्त र उद्देश्य थिए।
कसैले तर्क गरेन स्वतन्त्र भएपछि किन विचार र सिद्धान्त लिएर हिँडेको भनेन। स्वतन्त्रता भनेको के हो भने एक व्यक्तिको आफ्नो वाक स्वतन्त्रता रहन्छ यो सङ्गठनमा, त्यो चाहिँ देश निर्माणका लागि हुन्छ भन्ने मानसिकताका साथ तपाईँको एउटा नाम दिँदा स्वतन्त्र नाम निर्धारण गरिएको हो, नम्बर 1। नम्बर 2, अन्तर्राष्ट्रिय अभ्यास र प्रचलन के छ यो पनि मूलभूत कुरा हुन्छ। र नेपाल चाहिँ हामी लोकतन्त्रलाई, डेमोक्रेसीलाई अनुसरण गर्ने देश भएकाले यो लोकतन्त्रको जननी बेलायत अमेरिकालाई लिइन्छ। बेलायतमा पनि इन्डिपेन्डेन्ट पार्टी छ, अमेरिकामा पनि इन्डिपेन्डेन्ट पार्टी छ, इभन इन्डियामा पनि त्यस्ता पार्टीहरू नाम रहेका थुप्रै पार्टीहरू विश्वमा रहेका छन्। ती देशमा प्रश्न उठाइएको छैन। र तेस्रो कुरा के हो भने नाममाथि यसरी प्रश्न उठाउनु, नामभित्रै अर्थ र अनर्थ खोज्नु भनेको गलत कुरा हुन्छ। त्यसो गर्दाखेरि त के हो, कोही व्यक्तिको नाम धनबहादुर छ भने धनी नै हुनुपर्छ भन्ने होइन, त्यो पनि एउटा पाटो छ। मैले तर त्यतातर्फ लगिनँ कि पार्टीले आफ्नो नाम स्वतन्त्र रूपमा राख्न सक्ने अधिकार हुन्छ, त्यो नाम स्वतन्त्रै किन नराखोस्। हाम्रो राजनीतिक दल दर्ता सम्बन्धी ऐनले जम्मा जम्मी के हो भन्दा अश्लीलता झल्किने नाम राख्न पाइँदैन, दोस्रो राष्ट्रियता विरोधी नाम राख्न पाइँदैन, तेस्रो अरू दलको नामसँग मिल्ने नाम राख्न पाइँदैन, बाद बाँकी सबै नाम नेपाली शब्दकोश प्रयोग गरेर राख्ने अधिकार हुन्छ। यहाँ विदेशी व्यक्तिहरूका नाम बेचेर त राजनीतिक पार्टी खोल्ने अधिकार रह्यो, अनि नेपाली शब्द नै स्वतन्त्र प्रयोग गर्ने अधिकार रवि लामिछानेलाई छैन भन्नु भनेको यो देशको उन्नति समृद्धिका विरुद्धमा हुन्छ भन्ने कुराको अर्को उदाहरण म तपाईँलाई बताउँ। संविधानको मूल मर्म र यो संविधानको जग के हो भन्दा चाहिँ समाजवाद उन्मुख, यसको चाहिँ संविधानको प्रस्तावनामा उल्लेख गरिएको व्यवस्था हो। तर नेपाल समाजवादी पार्टी, राष्ट्रिय समाजवादी पार्टी हामीले दर्ता गऱ्यौँ यो देशमा, त्यो पार्टीमाथि कसैले प्रश्न उठाएन। समाजवाद भनेको संविधानको मूल मर्म हो, त्यसैले यो कसैको पेवा होइन, तिमीले किन यो पार्टी दर्ता गर्यौ भनेर प्रश्न उठेन। तराई मधेस लोकतान्त्रिक पार्टी सुरुमा चाहिँ राष्ट्रिय लोकतान्त्रिक पार्टी यसरी नाम दिएको थियो, पछि पार्टी मर्ज भएका थिए। लोकतन्त्र भनेको त हाम्रो संविधानको आत्मा हो, नेपालका चाहिँ 2 करोड 91 लाख व्यक्तिहरूले अवलम्बन गर्ने सिद्धान्त हो। लोकतान्त्रिक किन राखियो भनेर कसैले प्रश्न उठाएन। आज राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने दर्ता गर्दाखेरि यो नाममा विवाद झिक्नु भनेको यो कानुन विपरीतको कुरा हो। यो कसैको अमुक उद्देश्य प्राप्तिका लागि केही व्यक्तिहरू प्रयोग गरिएको, त्योभन्दा बाहेक यो नाममा प्रश्न उठाउनु पर्ने कुनै आधार र कारण छैन। नामकै सन्दर्भमा तपाईँलाई म अर्को बताउँछु। नेपालमा नेपाल कम्युनिस्ट पार्टी भन्ने छ, नेपाल कम्युनिस्ट पार्टी माओवादी छ, नेपाल कम्युनिस्ट पार्टी फेरि समाजवादी छ, नेपाल कम्युनिस्ट पार्टी तपाईँको चाहिँ एमाले पनि छ।
एमाले पनि छ।
अनि नेपाल कम्युनिस्ट पार्टी नै राखेर विभिन्न पार्टीहरू दर्ता गर्दाखेरि ए मेरो पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी थियो, पछाडि अलिकति थपेर किन दर्ता गरे भनेर कसैले प्रश्न उठाएन। यहाँबाट के बुझ्न पर्यो भने पार्टीको नामसँग त्यसका सबै उद्देश्य र सिद्धान्त एकै ठाउँ आउन सक्दैन नि, त्यसैले त विधान भन्ने हुन्छ, त्यसभित्र रहन्छ। त्यसैले मैले कुरा नबढाइकन भन्नुपर्दा राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने दर्ता गर्ने अधिकार रवि लामिछानेलाई छ, त्यो रवि लामिछाने सहितका 21 जनालाई छ र त्यो कुरालाई आम नेपाली नागरिकहरूले स्वीकार गर्नुपर्छ, यसमा विवाद गर्ने ठाउँ छैन।
निर्वाचन आयोगले यो विषयलाई कसरी डिल गर्ला? किनभने अहिलेसम्म यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई वैधानिक रूपमा दल दर्ता गरिसकेको अवस्था छैन, अथवा त्यो निवेदन उप चाहिँ डिसिजन आइसकेको अवस्था छैन। के गर्ला?
निर्वाचन आयोगले दर्ता गर्नुपर्छ, किनभने दल दर्ता सम्बन्धी ऐनका सम्पूर्ण प्रावधान निर्वाचन आयोगले अवलम्बन गर्नुपर्छ। त्यो कानुनले, त्यो ऐन र नियमावलीले यो दल दर्ता गर्नका लागि रोकिने अवस्था छैन, त्यसैले दर्ता गर्नुपर्छ।
अन्य व्यक्तिहरू जो स्वतन्त्र भनेर आफूलाई दाबी गरेर उनीहरूले जो उजुरी दिएका छन् त्यो उजुरी उप चाहिँ कस्तो खालको चाहिँ फैसला होला, क्या निर्णय हो?
उजुरी दिने अधिकार हेर्नुहोस्, कुनै पनि व्यक्तिलाई अमुक उद्देश्य राखेर उजुरी दिने अधिकार एक संविधानमै छैन, दोस्रो ऐनमा पनि छैन। हेर्नुहोस्, राजनीतिक पार्टीले हाल्ने हो, आफ्नो नामसँग अर्को नाम जुध्यो है भनेर हाल्नेदेखि बाहेक अरू अधिकार रहँदैन। त्यसैले तिनीहरूको निवेदनमाथि धेरै एड्रेस गरेर त्यहाँ चाहिँ दुनियाँ निर्णय गर्नुपर्ने अवस्था छैन। राजनीतिक पार्टी बाहेक व्यक्तिलाई त्यसरी चाहिँ एउटा राजनीतिक दलको नामैमाथि प्रश्न उठाएर मुद्दा गर्ने अधिकार हुँदैन।
सर्वोच्चसम्म पुग्छौँ भन्नुभएको छ उहाँहरूले, जो व्यक्तिहरूले चाहिँ निवेदन दिनुभएको छ या उजुरी दिनुभएको छ।
अब कुनै काम छैन भने सर्वोच्चसम्म गए भयो, किनभने रवि लामिछानेलाई स्वतन्त्र भन्ने शब्द प्रयोग गर्ने अधिकार छैन है भनेर मुद्दा लिएर जान्छु भन्नु भनेको कुतर्क हो, हास्यास्पद कुरा हो।
हजुर।
अब लिएर जान्छु भन्नुहुन्छ भने जान पाउनुहुन्छ, तर त्यो लिएर जानेलाई स्वतन्त्र चाहिँ राष्ट्रिय विद्यार्थी युनियन अनि तपाईँको चाहिँ भन्ने संस्था छ त्यो पनि बदरका लागि उहाँहरूलाई जानु भनेर तपाईँकै मिडिया मार्फत म आग्रह गर्छु। लोकतान्त्रिक पार्टी भन्ने छ त्यो पनि बदर गर्न उहाँहरूलाई जानु भनेर म आग्रह गर्छु। चाहिँ यस्तै यस्तै विभिन्न पार्टीहरूका नाम पनि यसरी चाहिँ मिलेका छन्, तिनीहरूमा पनि उहाँहरूले हाले हुन्छ त, किनभने अरू काम छैन भने मुद्दा हाल्ने एउटा कुरा होला, तर त्यो मुद्दा हाल्नु र मुद्दामाथि कानुन बमोजिम निर्णय हुनु एउटा पाटो भयो। निवेदन हाल्ने अधिकार संविधानले नै उहाँहरूलाई ग्यारेन्टी गरिदिएको छ, तर स्वतन्त्र शब्द प्रयोग गर्ने अधिकार रोक्ने कुरामा किमार्थ कहीँबाट पनि सम्भव हुँदैन।
अब जस्तो रवि लामिछानेको जुन पार्टी छ त्यो पार्टीको कानुनी सल्लाहकारको रूपमा तपाईँलाई पनि प्रस्ताव गरिएको अथवा तपाईँ त्यसमा चाहिँ एउटा कानुनी सल्लाहकारको टिममा बस्न सक्ने सम्भावना रहेको भन्ने कुराहरूको सत्यता कति छ?
त्यो त यसो छ, समयले निर्धारण गर्ने कुरा हो। हेर्नुहोस्, म विधिको शासन, बालिक मताधिकार, आवधिक निर्वाचन र तपाईँको संवैधानिक लोकतन्त्र र संवैधानिक समाजवादलाई विश्वास गर्ने मान्छे हुँ।
हजुर।
यी सिद्धान्तमा यो पार्टी यो जगमा बसेर अगाडि आउन सको र यो पार्टीले आम नेपाली नागरिकहरूको चाहिँ हक अधिकारलाई सुनिश्चित गर्न र आज नेपालका पुराना राजनीतिक पार्टीहरूले देशलाई यसरी चाहिँ ब्रह्मलुट गरेका छन्, यसबाट रोक्नका लागि कदम उठाउन सक्ने अवस्था विद्यमान भयो भने त्यो पार्टीमा लाई साथ र सहयोग उपलब्ध गराउनु भनेको म मात्रै होइन, आम नेपाली नागरिकको दायित्व हो। त्यसले गर्दाखेरि आम नेपाली नागरिकको जीवनस्तर परिवर्तन हुन्छ, यो देशको मुहारमा परिवर्तन हुन्छ भने यी ब्रह्मलुट गर्ने राजनीतिक पार्टीहरूका पछि लागेर, यी चाहिँ फटाहा र भ्रष्टाचारी व्यक्तिहरूका पछाडि लागेर चाहिँ हामी हिँड्नुपर्ने अवस्था छैन र आम नागरिकले पनि ती पार्टीहरूलाई विश्वास गर्नु हुँदैन।
अहिलेसम्म अब रवि लामिछाने पनि टेस्टेड होइनन्, त्यसकारण तपाईँलाई के लाग्छ उहाँको कार्यक्षमतामाथि तपाईँको कतिको विश्वास छ या साँच्चै एउटा नयाँ लिडरसिप जसप्रति चाहिँ आम नेपाली जनता विश्वस्त भएर केही ड्रास्टिक चेन्जेसहरू उहाँले ल्याउन सक्नुहोला भन्ने तपाईँलाई कतिको लागेको छ?
पहिलो तपाईँको प्रश्नमा टेस्ट भएका जति छन् नि, कङ्ग्रेस, माओवादी, एमाले, राप्रपा, अहिलेको समाजवादी, यी त टेस्ट भइसकेका हुन्।
हो।
टेस्ट भएर फेल भइसकेका चाहिँ पार्टीलाई र त्यसका नेतृत्वलाई सहयोग गर्नुभन्दा टेस्ट नभएकासँग बढी आशा हुन्छ, नम्बर एक। नम्बर दुई, राजनीतिक रूपमा टेस्ट गर्ने कुरा भनेको राजनीतिक जीवनभन्दा अगाडि त्यो व्यक्तिले के गर्यो भन्ने कुरा हो। रवि लामिछानेले पत्रकारिता गर्दाखेरि पनि समाज सेवा गरेको थियो। राजनीतिको अर्थ यहाँ के मात्रै बुझियो भने देशको शासन सत्ता सञ्चालन गर्नु मात्रै बुझिएका कारण टेस्ट नभएको भन्ने अर्थ हो। तर चाहिँ दुःखमा परेका दिन दुखीहरू अनि भ्रष्टाचार अनि कुसंस्कार अनि अन्तर्राष्ट्रिय रूपमा मान्छे नेपाली महिलाहरू चाहिँ फसेका, चाहिँ नेपाली महिलाहरूलाई चाहिँ विभिन्न कोठीमा बिक्री गरिएको, विभिन्न व्यक्तिहरूले ठगी गरेका इस्युहरूमा त रवि लामिछानेले बोलेर सफलता प्राप्त गरेका व्यक्ति हुन् नि। यसमा त तपाईँ हामीले मान्नुपर्छ, आम नेपाली नागरिकले यसलाई मानेको छ, बुझेको छ नि। यिनै कुरालाई हिजो ऊ पत्रकार हुँदाखेरि जे जे काम रवि लामिछानेबाट भए तिनै कामलाई राजनीतिक रूपमा उहाँले अगाडि बढाउनु भयो भने त्योभन्दा केही त बढ्ला नि। त्यति नै पनि नेपाली नागरिकका लागि अरू राजनीतिक पार्टी कुनले गरेका छन् भनेर प्रश्न उठाउँदाखेरि एउटा नाम तपाईँ दिन सक्नुहुन्छ? सक्नुहुन्न।
आम नेपाली नागरिकले दिन सक्दैन। आम राजनीतिक पार्टीहरूलाई गएर सोध्नुहोस्, रवि लामिछानेले नेपाली नागरिकका लागि, नेपालमा पिल्सिएका महिलाहरूका लागि, उत्पीडनमा परेका व्यक्तिहरूका लागि, भ्रष्टाचारका विरुद्धका लागि, भ्रष्टाचारका श्रव्य दृश्यहरू, स्टिङ अपरेसनदेखिका विभिन्न काम कारबाही तथा नेपाली महिलाहरूलाई विदेशमा बेचेका महिलाहरूलाई रेस्क्यु गर्ने कार्यमा नेपाल सरकारले भन्दा बढी काम गरेको व्यक्ति रवि लामिछाने हो कि होइन भनेर नेपालका यी राजनीतिक पार्टीलाई गएर सोधौँ, यिनीहरू नाजवाफ हुन्छन्। यस्तो परिस्थितिमा रवि लामिछाने टेस्ट भएको छैन अथवा उसको कद ठुलो छैन, ऊ बुढो भएको छैन, उसले आफ्नो उद्देश्यका लागि आयो, पत्रिकै चलाएको भए हुन्थ्यो, मिडियै चलाएको भए हुन्थ्यो, मिडिया हाउसै चलाएको भए हुन्थ्यो, छिटो आयो, यस्ता शब्दहरू प्रयोग गरेर कसैलाई फ्रस्ट्रेट गराउनु भनेको बुढेसकालले मात्रै गर्न सक्छ भनेर अर्थ गर्नु हो, या हिजो पदमा प्रतिष्ठामा पुगेका व्यक्तिले मात्रै गर्छ भनेर अर्थ गर्ने हो भने त्यो यथास्थितिवाद हो। यथास्थितिवादले संसार चल्दैन। हामीहरूले के बुझ्नुपर्छ भन्दा हिजो बीपी गणेशमान जस्ता व्यक्तिहरू रवि लामिछानेभन्दा सानो उमेरमा, रवि लामिछानेभन्दा कम पढाइका, रवि लामिछानेभन्दा अनम्याच्योर्ड व्यक्तिहरूले सुरु गरेको नेपाली राजनीति एउटा बाटोमा, एउटा लयमा पुगेको थियो। पछि यी अहिलेका भ्रष्ट नेताहरूले त्यसैको चाहिँ अपुताली खाएर यो देशलाई यस्तो अवस्थामा पुर्याएका हुन्। त्यसैले हामीहरूले के बुझ्नुपर्छ भने हिजो यो देशलाई पञ्चायती शासन व्यवस्था या राणाकालको चाहिँ निर्दलीय व्यवस्था, तानाशाही व्यवस्थाका विरुद्धमा लड्ने शक्तिहरूको नेतृत्व जसले गरेका थिए, जो मरेर जाँदा पनि उनीहरूलाई कलङ्कको टीका लागेको छैन, ती व्यक्तिहरूले योभन्दा सानो उमेर, योभन्दा सानो जनशक्ति, योभन्दा कम पपुलारिटी, योभन्दा कम दक्षताका आधारमा सुरु गर्दाखेरि त उहाँहरू त्यहाँ पुग्न सफल हुनुभयो भने आजको विकसित परिस्थितिलाई बुझेको, अहिले डिजिटल युगमा डिजिटलाइज तरिकाले अगाडि बढ्नुपर्छ भन्ने व्यक्ति, डिजिटल चाहिँ सिस्टमलाई फलो गरेर राजनीति गर्नुपर्छ। हिजोका राजनीतिक पार्टीहरूले जस्तो रेलिङै भाँच्नुपर्छ, नागरिकका छोराछोरी नै अगाडि ढाल जस्तो उभ्याएर चाहिँ पुलिसको गोली र बन्दुकले मार्नुपर्छ अनि राजनीति गर्नुपर्छ भन्ने सिद्धान्तलाई छोडेर डिजिटल प्रविधिलाई प्रयोग गर्नुपर्छ, बदलिँदो अन्तर्राष्ट्रिय अभ्यासलाई प्रयोग गर्नुपर्छ। अहिलेको चाहिँ यो चाहिँ परिवर्तित घटनाक्रम अनुसार विश्वलाई हेर्ने दृष्टिकोण जसरी अगाडि बढेको छ, यो चाहिँ सूचना र प्रविधिलाई चाहिँ प्रयोग गरेर सूचना र प्रविधिमा चाहिँ अगाडि बढेर देशको समृद्धि गर्नुपर्छ, राजनीतिक जीवन सुरु गर्नुपर्छ, राजनीतिक उद्देश्य त्यसरी फैलाउनुपर्छ र आफ्ना नाराहरू त्यसरी स्थापित गर्नुपर्छ भन्ने उद्देश्य राखेको व्यक्तिलाई अहिले नै उसले गर्न सक्ने कुरामाथि हामीले शङ्का गर्न मिल्दैन, गर्नु हुँदैन। यी यो देशका आजसम्मका नेताहरूले ब्रह्मलुट जति गरे नि, अब तिनीहरूलाई नै हामीहरूलाई दोहोऱ्याउने कि नयाँ फ्रेस कुनै व्यक्तिलाई चाहिँ हामीहरूले पठाएर उसलाई टेस्ट गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। आम नेपाली नागरिकमाथि मेरो अपिल पनि के हो भन्दा रवि लामिछाने मैले चाहिँ गर्नुपर्ने कोही व्यक्ति होइन, तर उसको विचार जुन छ नि, ऊ जसरी अगाडि आयो नि, उहाँले चाहिँ आज नेपाली नागरिकका अगाडि चाहिँ उभिएर बोलेका दुई चारवटा शब्द हिजो सुन्नुभयो नि तपाईँले। रवि लामिछानेले यो देशमा गर्न सक्ने होइन, उसलाई नेतृत्व गर्न दिएर आम हामी नेपाली नागरिकहरू, अझ युवा वर्ग उसलाई सहयोग र साथका लागि लागौँ र हामी पनि गरौँ न। रवि लामिछानेले मात्रै गर्नुपर्छ भन्ने होइन नि, सबै कुरा रवि लामिछानेलाई थाहा हुन्छ त। थाहा पाउने इन्जिनियर होलान्, पाइलट होलान्, वकिल होलान्, डाक्टर होलान्, उद्योगी होलान्, व्यापारी होलान्, सबै एक ठाउँ आएर आफ्नो आफ्नो बौद्धिकता प्रयोग गरौँ न, उसलाई नेतृत्व गर्न छोडिदिउँ, उसको नेतृत्वमा सबैले गऱ्यौँ भने यो देशको उन्नति, प्रगति र समृद्धि मा अगाडि बढाउन सक्यौँ भने त आखिर यो देशकै लागि हो, आउने पुस्ताका लागि हो, आउने युवाका लागि हो, हाम्रा सन्ततिका लागि हो। युरोप, अमेरिका र अस्ट्रेलिया जस्ता देशहरू आज कहाँ पुगे? आखिरी त्यो पनि मान्छेले पुर्याएको हो नि। कोही नेल्सन मण्डेला जन्मिँदै नेल्सन मण्डेला भएर जन्मेका थिएनन् होला। अमेरिकाका त्यो चाहिँ कालो र चाहिँ गोरो वर्गको त्यस्तो लडाइँका बेला जन्मेका त्यस्ता ती अमेरिकाले सधैँ माया गर्ने त्यहाँका राष्ट्रपतिहरू जस्ता छन्, ती व्यक्तिहरू पनि सुरुवात त एकबाट भएको थियो नि अब्राहम लिङ्कनको। सुरुमा अब्राहम लिङ्कनलाई यो पागल हो भन्थे नि। त्यसो भएकाले आज रवि लामिछाने हिजो उनले गरेका चाहिँ सामाजिक सेवामा टेस्ट भएर पास भएका व्यक्ति हुन् भने उहाँदेखि बाहेकका अहिले हामी राजनीतिक दल जुन मूल राजनीतिक पार्टीका नेतृत्वहरू छन् यी टेस्ट भएर फेल भएका हुन्। त्यसरी टेस्ट भएर फेल भएकालाई बायस गरेर हिजो सामाजिक कार्यमा टेस्ट गरेर पास भएको व्यक्तिलाई राजनीतिक कार्यमा अगाडि बढाउँ, धेरै आश नगरौँ, हामीले पनि सहयोग साथ दिउँ र यो देशको समृद्धिमा, यो देशको नेतृत्वमा हामी पुर्याउँ भन्ने मेरो चाहिँ अपिल पनि हो।
निकै महत्त्वपूर्ण विषयमा यहाँले आज आफ्नो विचारहरू राखिदिनु भयो, केही तर्कसङ्गत कुराहरू राखिदिनु भएको छ। यो महत्त्वपूर्ण समयको लागि यज्ञमणि सर यहाँलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद।